नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध सडकमा उत्रियो। खबरदारी सभा मार्फत सुशासनमा लाग्न दबाब दिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै सभापति लामिछाने पक्राउ विरुद्धको रणनीतिमा छलफल हुँदै। असोज महिनामा मात्रै 1 अर्बको भाइ मसला आयात, काजु पिस्ता ओखर लगायत भित्रिएको भन्सार विभागको भनाई। झापाका वन जंगलबाट अवैध काठको चोरी तथा तस्करी बढ्यो। सामुदायिक वनका कर्मचारी पनि तस्करीमा संलग्न। अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादी केन्द्रको खबरदारी सभा सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सडकमा उत्रिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको 2/3 समर्थन पाएको सरकार असफल भएको निष्कर्षसहित आज माओवादीले काठमाडौँमा जनप्रदर्शन गरेको हो। सरकार विरुद्धको प्रदर्शनको नेतृत्व माओवादी अध्यक्ष पुष्पकमल दाहालले गरेका छन्। प्रदर्शनमा दाहालसहित पार्टीका सबै पदाधिकारी सहभागी छन्। काठमाडौँ मलबाट जुलुस निकालेर भ्रिकुटी मण्डपमा खबरदारी सभा गर्दैछ। माओवादी केन्द्रले विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजना विहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारलाई दबाब दिन खबरदारी सभा गरेको जनाएको छ। आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न खोजेको माओवादीको दाबी छ। ओली नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै विपक्षी दलको तर्फबाट संयुक्त ज्ञापन पत्र बुझाए लगत्तै माओवादी आक्रामक रूपमा सडकमा उत्रिएको हो। प्रधानमन्त्री केपी ओलीले जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका छन्। शनिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा गरेको जलवायु राष्ट्रिय सम्मेलनमा बोल्दै उनले नेपाल जलवायुमा सबैभन्दा बढी असर पर्ने, क्षति हुने भूगोल भएकाले पनि नेतृत्वदायी भूमिका खेलेको बताए। जलवायु बिगार्ने अरू देश र सजाय पाउने आफूहरू भएको उनले उल्लेख गरे। यो वर्षको कोप 19 सम्मेलनमा सरकार प्रभावकारी ढङ्गले प्रस्तुत हुने पनि प्रधानमन्त्री ओलीले बताए। उनले अहिले जलवायु न्यायको विषयमा पनि उठेको बताउँदै यसबारे कार्यपत्र प्रस्तुत गर्ने न्यायाधीश सपना मल्ल प्रधानको प्रशंसा गरे। विश्व तापमा बढेका कारण हिउँ पग्लिने समस्या रहेको बताउँदै नेपालका यी सबै विषयहरू आफूले अन्तर्राष्ट्रिय मञ्चमा पनि व्यक्त गरेको बताए। मध्य प्रदेशमा उत्तरतिर केही रुख भए पनि दक्षिणतिर लागेपछि बोट बिरुवा नै नभएको अवस्था रहेको बताए। त्यसका लागि वृक्षारोपण कार्यक्रम अघि बढाउन आवश्यक रहेको उल्लेख गरे। समुद्र र हिमालको सर्कलबाट नै जलवायु बन्ने र त्यसलाई सूर्यले सहयोग गर्ने बताए। समुद्रको हावा हिमालमा ठोकिएर जलवायु बन्ने उनले बताए। ओलीले समुद्रमा भएको प्रदूषणका कारण त्यहाँको जल बाष्पबाट बादल बनेर वर्षा हुँदा हिउँ पग्लने गरेको दावी गरे। जलवायु परिवर्तनबाट सबैभन्दा बढी अल्प विकसित देशका मानिसहरू प्रभावित भएको उल्लेख गर्दै पराल बाल्ने, वनको डढेलो लगायत वातावरण प्रदूषणबाट महिला, बालबालिका र ज्येष्ठ नागरिक सबैभन्दा बढी प्रभावित भएको उल्लेख गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिद्वारा दशैं तिहार नेपाल सम्बत छठका अवसरमा बेसी सहर नगरपालिका 8मा आज बिहान आयोजित कार्यक्रममा उनले सरकारले बाढी पहिरो पीडित, सहकारी पीडित, कृषक, व्यवसायी, निर्माण व्यवसायी लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको बताए। बाढी पहिरोबाट अति प्रभावित पालिकालाई 1 करोड, मध्यम क्षति भएकालाई 60 लाख प्रदान गर्ने निर्णय सरकारले गरेको जानकारी दिँदै उनले अस्थायी बासको व्यवस्था पनि सरकारले गर्ने बताए। मन्त्री गुरुङले 30 लाख दुध किसान मध्ये 15 लाख किसानका समस्या समाधान गर्नेदेखि निर्माण व्यवसायीलाई भुक्तानी दिनेसम्मका काम सरकारले प्राथमिकता साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। वर्तमान सरकार गठन भए यता आफूहरूले मुलुकको अर्थतन्त्रमा सुधार गर्न हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा विशेष जोड दिएको, देशलाई विश्व बैंक, एसियाली विकास बैंकका साथै युरोपेली बैंकहरूले पनि वातावरण, शिक्षा र स्वास्थ्य क्षेत्रमा खुल्ला हृदयले सहयोग गरिरहेको मन्त्री गुरुङले बताए। दाङमा बोलेरो गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। राप्ती लोकमार्ग अन्तर्गत शनिबार बिहान 3:30 बजेतिर तुलसीपुर उपमहानगरपालिका 3 सातलेमा रा 1 ज 822 नम्बरको बोलेरो पिकअप गाडी दुर्घटना हुँदा गाडी चालकसहित 2 जनाको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। प्रहरी नायब उपरीक्षक ठकुरीका अनुसार दुर्घटनामा गाडी चालक दङ्गी शरण गाउँपालिका 4 निवासी 22 वर्षीय हिरामणि बुढा र सल्यान कपुरकोट गाउँपालिका 6 निवासी 19 वर्षीय सुरेश खड्काको मृत्यु भएको छ। त्यसैगरी दुर्घटनामा घाइते सल्यान कपुरकोट गाउँपालिका वडा नम्बर 6 का 31 वर्षीय देवा ओली, उनका छोराहरू 13 वर्षीय महेश ओली र 10 वर्षीय जीवन ओलीको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। प्रहरीका अनुसार गाडी सडकदेखि 300 मिटर तल खसेको छ। गाडी सल्यानबाट तुलसीपुरतर्फ आउँदै गर्दा दुर्घटनामा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक केही समयपछि केन्द्रीय कार्यालय बालाचुमा बस्ने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा समसामयिक राजनीतिक विषय, आगामी कार्ययोजना, जारी आन्दोलनलाई प्रभावकारी बनाउने लगायत विषयमा छलफल हुने झाको भनाइ छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा आन्दोलन गरेको रासोपाले शुक्रबारदेखि काठमाडौँमा आन्दोलन सुरु गरेको छ। आजको बैठकले आगामी रणनीतिको बारेमा निर्णय गर्ने बताइएको छ। ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानले शुभकामना तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। काठमाडौँमा एक कार्यक्रम गरी तिहार, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा शुभकामना तथा सम्मान कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठले रक्तदानको पवित्र कार्यमा सम्पूर्णको सहकार्यबाट ब्लोदानको उद्देश्य पूरा हुने बताए। उनले रगतको अभावलाई पूरा गर्न संस्थाले गरेको कार्यले ठूलो भूमिका खेलेकाले स्वयंसेवी कार्यमा सबैको साथले उद्देश्य पूरा गर्न सघाउने बताए।
काठमाडौँ, ललितपुर र अन्य क्षेत्रमा भएका रक्तदान सम्बन्धी विविध कार्यक्रमहरू, जस्तै उदाहरणको लागि दसैँ अगाडिदेखि हाम्रो काल भैरव काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा सञ्चालन भइरहेको, दसैँ अगाडिदेखि सञ्चालन भएको रक्तदान कार्यक्रम बृहत रूपमा सञ्चालन भइराखेको छ।
कार्यक्रममा ब्लोदानका संरक्षक एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले वैदेशिक रोजगारमा जाने युवाहरूले देशको माटोको लागि रक्तदान अभियान सञ्चालन गर्नुपर्ने बताए। उनले जीवन बचाउन आवश्यक पर्ने रगत सङ्कलनमा सक्रिय संस्थालाई बचाउन आवश्यक रहेको पनि बताए। अध्यक्ष राजकर्णिकारले विपदको बेला रगतको आवश्यकता झन पर्ने भएकाले ब्लोदान जस्तो स्वयंसेवी संस्थालाई राज्यले सम्बोधन गर्नुपर्ने बताए।
सामाजिक उत्तरदायित्व सम्झेर जो स्वयंसेवी तर्फबाट भोलिन्टियर्स चाहिँ कन्ट्रिब्युसनको रूपमा जसरी हामी रक्तदान गर्छौँ वा रक्तदान गर्ने क्रियाकलापलाई प्रवर्धन गर्छौँ वा त्यसमा समर्पित रहिरहन्छौँ र त्यो सबैको एउटा उत्सवका रूपमा पनि यो कार्यक्रमलाई आज हामी मनाइरहेका छौँ। र यहाँ अब जहिले पनि बोल्दाखेरि सरकारसँग राज्यसँग केही आग्रह र अपेक्षाहरू सधैँ हुने गर्छ।
कार्यक्रममा अन्य सहभागीहरूले रक्तदान जीवनदानको नारालाई सार्थकता तुल्याउन सबैले एक अर्कालाई सहभागितामा जोड दिनुपर्ने बताए। कार्यक्रममा ब्लोदानको अभियानमा सहयोग पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध सडकमा उत्रियो। खबरदारी सभा मार्फत सुशासनमा लाग्न दबाब दिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै सभापति लामिछाने पक्राउ विरुद्धको रणनीतिमा छलफल। असोज महिनामा मात्रै 1 अर्बको भाइ मसला आयात, काजु पिस्ता ओखर लगायत भित्रिएको भन्सार विभागको भनाई। झापाका वन जंगलबाट अवैध काठको चोरी तथा तस्करी बढ्यो। सामुदायिक वनका कर्मचारी पनि तस्करीमा संलग्न। अब बाँकी खबर। झापाका वन जंगलबाट अवैध रूपमा काठको चोरी तथा तस्करी बढेको छ। वन कर्मचारी सहित प्रहरी प्रशासनको सक्रियता बढेको भए पनि अवैध काठ तस्करी नियन्त्रण हुन सकेको छैन। झन वर्षेनी तस्करी बढ्दै गएको छ। डिभिजन वन कार्यालय झापाले केही सामुदायिक वनका कर्मचारी पनि काठ तस्करीमा संलग्न रहेको बताएको छ।
सामुदायिक वनको अवधारणा वनको संरक्षण, सम्वर्धन र सदुपयोगका लागि ल्याइएको हो। सामुदायिक वनका उपभोक्ता समितिको अग्रसरतामा वनको संरक्षण हुने र वातावरण पनि जोगिने हिसाबले अवधारणा ल्याइए पनि पछिल्लो समय त्यसो भएको पाइँदैन। खास गरी झापा जिल्लामा पनि पछिल्लो समय अधिकांश सामुदायिक वनहरूमा वनका पदाधिकारी, वन कर्मचारी र प्रहरीसँगको मिलेमतोमा अहिले काठ तस्करीहरू भइरहेको छ। प्रहरीले बरामद गरेको र वनका कर्मचारी तथा वन रक्षकहरूले बरामद गरेको तथ्याङ्कले पनि झापा जिल्लामा पछिल्लो समय वनमा तस्करी बढेको पुष्टि गर्छ।
सचिव सामुदायिक वनका पदाधिकारीले वन पुरै छोड्दैनौँ, एउटा कुरा त हो। किन भन्दाखेरि वन कर्मचारीहरू दुईजना हुनुहुन्छ। अब हतियार शुद्ध आएको कर्मचारीकोसँग त उहाँहरू दुईजनाले सादा ड्रेसमा एउटा टर्च लाइट बोकेर आएर त सुरक्षा गर्नु सक्नुहुन्न वनको। त्यसको पुरा हिफाजत अध्यक्ष, सचिव, सामुदायिकका पदाधिकारी र यहाँका अग्रज उपभोक्ताहरू मिलेर हामी सुरक्षा गरिरहेका छौँ वनको सुरक्षाको हकमा।
हाम्रो झापा जिल्लाभरिको वनमध्ये चाहिँ अलिक ठुलो फराकिलो वन यो नाकै नाका भएको वन। अब सामान्य छुटपुट तस्करी चाहिँ छ हाम्रो, अरू केही त्यस्तो समस्या छैन। किनभने सामुदायिक छिमेकी बुद्ध शान्ति र हाम्रो छिमेकी जोडिएको सामुदायिक वन यो बिरिङ खोला, यो एउटा यो नाकाको रूपमा यही छ, अरू त्यस्तो छैन।
र तस्करमा संलग्नहरूले विभिन्न ट्र्याक्टरहरूमा अथवा साइकलमा, पिकअपमा खास गरी यो इलामबाट झापातिर तस्करी गर्ने गरेका छन् भने झापा जिल्लामा 59वटा सामुदायिक वन रहेका छन् र खास गरी सामुदायिक वन हाताभित्रै पछिल्लो समय वनका पदाधिकारी, वनका कर्मचारी र प्रहरीसँगको मिलेमतोमा अहिले तस्करी भइरहेको हो। तस्करीमा संलग्नलाई केही पक्राउ गरेर मुद्दा चलाइए तापनि तस्करी कहाँबाट र कसरी हुँदैछ भन्ने भ्यौ भने नपाइएको प्रहरी बताउँदै आएको छ। तथापि वनका कर्मचारी पनि पर्याप्त जनशक्ति र स्रोत साधनको अभावमा तस्करीमा संलग्नहरूलाई नियन्त्रण गर्न नसकिएको र तस्करी रोक्न नसकिएको बताउँदै आएको छ।
हामीले सहारा भनेको हाम्रो जनशक्ति प्लस चाहिँ अनि त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी नै हो हाम्रो सहयोग गर्ने। कारण जनताको सूचना हो। हाम्रो जनशक्ति 40% कम छ अनि धेरै जसो मेन पावर फेरि रातभरि दुईवटा गाडी लिएर हात्ती जहाँ जहाँ खबर गर्छ कुद्दै जानुपर्छ, त्यो बाहेक बचेको समय जान्छ, तर खबर गर्ने ठाउँ जान्छ, एउटा कुरो हो।
तर पनि वनका पदाधिकारीकै मिलेमतोमै तस्करी भइरहेको पछिल्ला केही घटनाहरूले पनि पुष्टि गरेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
तिहारका लागि 1 अर्ब बराबरको भाइ मसला आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्ममा 1 अर्ब 11 करोड 7 लाख 10 हजार रुपैयाँको काजु, बदाम, ओखर लगायतका भाइ मसलामा प्रयोग हुने ड्राई फ्रुट्स आयात भएको हो, जसमध्ये 1 करोड 45 लाख 6 हजार रुपैयाँको 12,777 किलो पेस्ता आयात भएको छ भने 26 करोड 1 लाख 68 हजार रुपैयाँको 2,98,946 किलो काजु आयात भएको छ। यसैगरी 18 करोड 59 लाख 58 हजार रुपैयाँको 2,32,693 किलो बदाम, 3,20,878 हजार बराबरको 60,63,595 किलो नरिवल, 2 लाख रुपैयाँको 240 किलो कटुस, 1 करोड 30 लाख रुपैयाँको 1,24,177 किलो छोकडा आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यस्तै 10 करोड 61 लाख 61 हजार रुपैयाँको 32,046 किलो किसमिस र 20 करोड 98 लाख 39 हजार रुपैयाँको ओखर आयात भएको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 C नेपालको सहयोगमा झापा गाउँपालिका वडा नम्बर 1 को मिलन बस्तीका 80 बाढी पीडित परिवारलाई राहत सामग्री वितरण गरिएको छ। गएको असोज 11 गते अविरल वर्षाका कारण कन्काई खोलामा आएको बाढीले 80 घर परिवार डुबानमा परेका थिए। त्यसमध्ये केही परिवारलाई सेतुमारी मनोज मित्तल प्राविमा स्थानान्तरण गरिएको थियो। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 C फाउन्डेसनले बाढी पीडितलाई जनही 25 केजी चामल सहितका सामग्री वितरण गरिएको हो। लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर विकास अधिकारीले मानवता पहिलो प्राथमिकता भन्ने अवधारणा अनुसार लायन्स क्लब इन्टरनेसनलको LCIF को इमर्जेन्सी फन्डबाट राहत सामग्रीहरू वितरण गरिएको बताए। फूलमाला व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि रूपन्देहीका किसानहरूको फूलखेतीतिर आकर्षण बढ्दै गएको छ। पछिल्लो समय रूपन्देहीका दर्जनौं किसान फूलखेतीतिर लागेका छन्। तिहार नजिकिएसँगै उनीहरूको बगैँचा र खेतमा ढकमक्क लहलाउँदो फूल फुलेको छ। तिहारमा मात्र होइन, विवाह, पूजाआजा र कार्यक्रमहरूमा फूलमालाको राम्रो व्यापार हुन थालेपछि यस क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा फूल खेती सुरु गर्न थालेका हुन्।
अहिले चाहिँ विगतको भन्दा अहिले छिटो फुल फुलेको छ। मौसमले गर्दा कि पहिला लगभग चाहिँ 80 दिन 90 दिनमा फुल फुलेको थियो विगतमा, अहिले चाहिँ 60-65 दिनमै फुल फुलेको छ र हामीले असोजमा पनि बिहा व्रतबन्धमा पनि फुल बिक्री गरियो। अहिले पनि फुल्न पर्ने चाहिँ फुल फुलेको छ।
गएको 6 वर्ष अगाडिदेखि फूल व्यवसाय सुरु भएको बताउँदै समूहकी सदस्य डिला थापा गत वर्ष भारतीय फूलले व्यवसाय प्रभावित भएको बताउँदै यो पटक भारतीय फूलमाला नभित्रिए राम्रो व्यापार हुने आशामा रहेका छन्।
व्यापार त राम्रै छ भन्नु पर्यो, किन अब इन्डियादेखि नभित्रेसम्म नेपालीलाई अब हामीलाई अलि सहज हुन्थ्यो। इन्डियाबाट भित्रिँदाखेरि अलि हामीलाई पोहोर धेरै नै मर्का परेको, असम इन्डियाबाट नभित्रिएसम्म अलि राम्रै होला जस्तो छ।
यस क्षेत्रमा टेनिस तथा कलकत्ते प्रजातिको हजारी थुङ्गे फूल लगाउने गरेका छन्। बिउ राम्रो नपर्दा बेला बखत राम्रो फूल उत्पादन नहुँदा किसानहरू समस्यामा पर्ने गरेका छन्। फूल व्यवसायका कारण समूहका महिलाले रोजगारसँगै आम्दानी पनि गर्दै आएका छन्। कतिपय समूहलाई पालिकाले तालिम, बिउ बिजन समेत केही सहयोग गर्दै आएको छ। यस क्षेत्रका किसानहरू यो पटक प्रतिमाला 100 रुपैयाँसम्ममा बिक्री गर्ने योजनामा रहेका छन्। झापा जिल्लाका विभिन्न खोलामा नदीजन्य पदार्थको अवैध उत्खनन बढेको छ। तोकिएको मापदण्ड मिचेर अनाधिकृत दोहन बढ्दा खोलाका पुल जोखिममा छन् भने पानीको मुहान समेत सुकेका छन्।
वातावरणमा पर्ने प्रभाव तथा सामाजिक असरलाई लिएर केही समय मत्थर भए तापनि पुनः नदी दोहन हुनु अहिले नियमित प्रक्रिया जस्तै बनेको छ। खास गरी अहिले झापा जिल्लामा पनि विभिन्न साना तथा ठुला खोलाहरूमा अहिले नदी दोहन तीव्र रूपमा अगाडि बढिरहेको छ। नदी दोहनकै कारणले गर्दा दैनिक जसो वर्षातको समयमा तथा बाढी पहिरोको कारणले गर्दाखेरि खेतीयोग्य जमिन कटान हुँदै आएको छ भने यसले चाहिँ खास गरी सिँचाइको सुविधालाई पनि असर पुर्याएको छ।
अब पहिला पहिला तपाईँको यो हामीले यो यताबाट चाहिँ पानी लगेर यहाँतिर गहुँ रोप्थ्यौँ भने अहिले गहुँको खेती हुन निकै गाह्रो छ।
जथाभावी नदी दोहन, यो ठेकेदारको लापरवाही। यहाँ हेर्नु न, पुलको नजिकै तपाईँ विदेशमा इन्डियामा गएर हेर्नुभयो भने एउटा राजमार्ग, मानव बस्ती र यो पुल पुलेसादेखि धेरै टाढा मात्रै उत्खनन गरेको देख्न पाउँछौँ हामी सिमाना पारी जाँदा पनि। तर यहाँ हाम्रो देशमा चाहिँ पुलको मुनि ठ्याक्कै खन्ने, यो हेर्नु पुलका यी सबै लाने, पुलमा लगाएका जालीका ढुङ्गासम्म ट्र्याक्टरवाले उठाएर लाने। यो यसैको कारण नै अहिले यो जलवायु परिवर्तन, खेतीयोग्य जमिनको नाश, यहाँ अहिले सब जनताका चाहिँ घरका ट्युबवेलहरू सुकेका कारणै यो जस्तो लाग्छ।
पानीको मुहान सुक्ने, खेतीयोग्य जमिन कटान हुने लगायतका यावत समस्या देखिए पनि नदी दोहनलाई नियन्त्रण र नियमन गर्नका लागि सम्बन्धित निकायले चासो भने देखाएको पाइँदैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
काभ्रेको पाँचखल नगरपालिका 2 मा बाली उपचार शिविर आयोजना गरिएको छ। किसानहरूको बालीको परीक्षण र कृषि एप्सबारे जानकारी दिन आयोजित शिविरमा करिब 40 किसानले आफूले लगाएको बाली जाँच गराएका थिए। शिविरमा किसानहरूलाई विभिन्न कृषि एप्सबारे पनि जानकारी दिएको छ।
अहिले हामी पाँचखाल नगरपालिका वडा नम्बर 2 तिनकुने चोकमा उपस्थित रहेका छौँ र यहाँ बाली उपचार शिविर सञ्चालन गरिएको छ, जहाँ पाँचखाल नगरपालिकाभित्रका किसानहरूले यहाँ आफ्नो खेतमा उम्रिएका बालीहरू ल्याई यहाँ स्वास्थ्य शिविरमा बाली उपचार शिविरमा ल्याई सोही बोट बिरुवाको सम्बन्धित चेक जाँच गर्नु र साथसाथै यहाँका उपस्थित चिकित्सकहरूले सोही बोट बिरुवा सम्बन्धित सल्लाह सुझावहरू किसानहरूलाई दिइरहेको छ।
हामी गाउँमै किसानको ठाउँमै गएर चाहिँ प्राविधिक सहितको टोलीले एउटा चाहिँ किसानको बाली जाँच गर्न सक्यो भने त्यो प्लान्ट प्रोटेक्सनबाट किसानको हुने क्षतिबाट बाली जोगाउन सकिन्छ भन्ने अभिप्रायले यो बाली उपचार शिविर चाहिँ किसानहरूले समस्याग्रस्त बालीलाई लिएर आउने र हामीले गएर त्यहाँ उहाँहरूको जाँच गरेर उहाँहरूको समस्या पहिचान गरेर सुझाव दिने कार्यक्रम हो।
कार्यक्रमले नेपालभरका प्लान्ट क्लिनिकहरू साना किसानहरूको फाइदाको लागि सकेसम्म प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन् भनी सुनिश्चित गर्न गुणस्तर नियन्त्रण र डाटा व्यवस्थापनका लागि अनुगमन र मूल्याङ्कन अधिकारीहरू स्थापना गर्ने लक्ष्य राखिएको छ र नीतिले केन्द्रीय प्लान्ट क्लिनिक सञ्चालन र नियमन प्राविधिक कार्य समूह र प्रादेशिक प्लान्ट क्लिनिक प्राविधिक कार्यदलको रूपमा स्थापना गरिएको छ र यिनीहरूले बिरुवा चिकित्सालय सम्बन्धी कार्यक्रमको बारेमा मन्त्रालयलाई नीतिगत राय र सुझाव दिन र यस कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आएका प्राविधिक समस्याहरू समाधान गर्न खोज्नेछन्। र दृश्यमा देख्न सक्छौँ यहाँ सम्बन्धित बाली उपचार शिविर र जिल्ला एकीकृत शत्रुजीव व्यवस्थापन कृषक सङ्घका सम्बन्धित मानिसले यहाँ किसानहरूलाई कसरी मोबाइलमा एप्लिकेसन हाल्ने भन्ने कुरा सिकाइराख्नु भएको छ र यो एप्लिकेसन कसरी चलाउने भन्ने कुरा पनि यहाँ बुझाइरहेको छ। र यहाँ ब्यानर पनि राखिएको छ जहाँ विभिन्न एप्लिकेसनहरूको क्युआर कोड पनि राखिएको छ र किसानहरूले सजिलै आफ्नो मोबाइलबाट क्युआर कोड स्क्यान गरी उपलब्ध भएका सबै विशेषताहरू सजिलै मोबाइलबाट चलाउन सक्नेछन्।
त्यो लाइफ सिड कम्पनीले उत्पादन गरेको सिर्जनाको जात रोपेको थिएँ। त्यो चाहिँ यहाँ परीक्षण गर्न ल्याउँदाखेरि उहाँहरूले चाहिँ या किराले चुसेको भन्नुभयो या न्युट्रिसनको कमी र अर्को इन्भाइरोमेन्टले पनि केही न केही फरक पार्छ भनी त्यो चाहिँ मलाई सजेस्ट गराउनु भयो र उहाँहरूले त्यसको बारेमा केही विषादीहरू अनि जैविक विषादीहरू पनि दिनुभएको छ भनौँ भनिदिनु भएको छ।
र यसरी पाँचखाल नगरपालिकामा बाली स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ र यस स्वास्थ्य शिविरमा पाँचखाल नगरपालिकाका किसानहरू लगभग 40 देखि 50 जना किसानहरू भेला भएर आफ्ना खेतबाट बालीहरू ल्याएर परीक्षणका लागि यहाँ उपस्थित चिकित्सकलाई देखाएर सल्लाह सुझाव लिएर जानु भइसकेको छ। र नमात्र स्वास्थ्य शिविरमा बल्कि यहाँ बारीमै आएर खेतमै आएर पनि यहाँका चिकित्सकहरूले नियन्त्रण गर्नुभएको छ र साथसाथै किसानहरूलाई बालीलाई अझै राम्रो बनाउनका लागि सल्लाह सुझावहरू पनि दिइएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज मर्जनका साथ किरो स्थापित, पाँचखाल नगरपालिका, वडा नम्बर 2, काभ्रे।
ललितपुरको जावला खेल मैदानमा गोदावरी फुलहरूको प्रतियोगितात्मक प्रदर्शनी जारी छ। रोपेर फुल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ भइरहेको मेलामा करिब 16 नयाँ प्रजातिका गोदावरी फुल राखिएको छ।
अहिले हामी जावलाखेल स्थित खेल मैदानमा छौँ। फुलै फुलको पर्व तिहार लक्षित गरी 17औं गोदावरी फुल प्रदर्शन प्रतियोगिता सुरु भएको छ। कार्तिक 8 गतेदेखि सुरु भएको यो प्रदर्शनी कार्तिक 11 गतेसम्म सञ्चालन हुनेछ भने बिहान 9 बजेदेखि खुला हुने यस खेल मैदानमा प्रदर्शनमा राखिएका फुलहरू बेलुका 5 बजे बन्द गरिनेछ। दृश्यमा देखाएका यी फुलहरू तिहार लक्षित गरी प्रदर्शनमा राखिएका हुन् भने 77वटा स्टलमा फुलहरू प्रदर्शनीमा राखिएका छन् भने काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँभरिका नर्सरी व्यवसायीहरू यहाँ सामेल भएका छन्। यहाँ प्रदर्शनीमा राखिएका फुलहरूले पुष्प व्यवसायीहरूको विकास र प्रबन्धनमा सहयोग पुर्याउने तथा यहाँ भ्रमण गर्न आउने तथा अवलोकन गर्न आउने मानिसहरूका लागि ललितपुर महानगरपालिका र ट्राफिक प्रहरीसँग समन्वय गरी पार्किङ व्यवस्था मिलाएको आयोजक टिमले बताएको छ।
अहिले हाम्रो महानगरपालिकाले चाहिँ हामीलाई एकदमै सहयोग गरिरहेको अवस्था छ। हामीले सिडिओ कार्यालयदेखि तपाईँको नगरपालिकादेखि वडा कार्यालयदेखि सबैसँग समन्वय गरेर सहकार्य गरेर हामीले यो कार्यक्रम यो मेला चाहिँ आयोजना गरेका हौँ। र हामीले एकजना मात्रै तपाईँको यो मेला गर्ने सम्भव पनि छैन। हामी सरकारी निकायदेखि सबैसँग समन्वय गरेर यो मेला चाहिँ गरिरहेको अवस्था छ।
यहाँ 77वटा इन्स्टल राखिएका छन् भने 107 भन्दा बढी प्रजातिका गोदावरी फुलहरू प्रदर्शनमा राखिएका छन्। यो प्रदर्शनीभित्र इन्ट्री गर्नको लागि, प्रवेश गर्नका लागि प्रवेश शुल्क विद्यार्थीको लागि 50 छ भने ठुला मानिसहरूका लागि 100 तोकिएको छ र यहाँ धेरै मानिसको त्यही गुनासो आइरहेको छ कि अलिकति प्रवेश शुल्क महँगो भएको भन्ने गुनासो पनि आइरहेका छ।
अब एन्ट्री फीको कुरामा चाहिँ अब महँगो सस्तोमा चाहिँ अब के छ भने म चाहिँ मध्यम कुरामा गर्छु होइन, अलिकति महँगो पनि भन्छु म, किनभने 100 रुपियाँ तिरेर मान्छेहरू अब सस्तो एकैताली फुलहरू किन्न आउँदाखेरि त बरु एउटा प्लान्ट फ्रीमा दिनु राम्रो, बरु 100 रुपियाँ दिएर फर्किँदाखेरि चाहिँ कोही खाली हात नजाओस् भनेर चाहिँ एउटा प्लान्ट कुनै कम्पनीले फ्रीमा दिन्छ भने चाहिँ त्यो अवस्थामा ठिकै हुन्थ्यो होला, नत्र भने त महँगो नै भन्छु म यसलाई।
यसरी वर्षेनी सञ्चालन गरिने गोदावरी फुल प्रदर्शन प्रतियोगिताले पुष्प व्यवसायीहरूमा एउटा हर्ष उल्लास छाएको छ भने पुष्प व्यवसायीहरूको संवर्धन र प्रबन्धनको लागि एकदमै ठुलो भूमिका निर्वाह गरिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसविन थापा, जावलाखेल, ललितपुर।
धरान उपमहानगरपालिकामा रहेको श्री महाकाल शनिदेव मन्दिरको भेटीलाई लिएर विवाद सुरु भएको छ। मन्दिरका पुजारी र व्यवस्थापन समिति बीचको विवादका कारण मन्दिर आफै सङ्कटमा परेको हो। मन्दिरमा चढाएको भेटी तथा दान दक्षिणा समेत एकलौटी रूपमा मन्दिर व्यवस्थापन समितिले अपचलन गरेको आरोप लगाउँदै पुजारी विश्वदेव पोखरेलले एक सातादेखि अनसन थालेका छन्।
जुन हामीले परेसानी अहिले भोगिरहेका छौँ त्यो परेसानी भोग्न असह्य भएकाले विविध परेसानी मैले भनिसकेँ अघि पनि। कागज डकुमेन्टहरू पनि हामी प्रशस्तै सम्पर्क गऱ्यौँ, नगरपालिका पनि हारगुहार माग्यो, वार्डमा पनि हारगुहार माग्यो, सबैलाई जानकारी भइसकेको कुरा हो। तर त्यसबाट एउटा न्यायिक निर्णय कुनै पनि नपाएको र म एउटा मलाई परेको परेसानी परेकोबाट मुक्त हुन नसकेकोले शरीरमा ज्यादै परेसानी, मानसिक द्वन्द्व, आत्मदमन यी सबैका कारण मैले आफ्नो जीवन रक्षाको र मन्दिर रक्षाको र धर्म रक्षाको लागि मैले एउटा सत्याग्रह, सत्यको आग्रह गरेको।
मन्दिरको व्यवस्थापन समिति भङ्ग गर्नुपर्ने, आफ्नो छोरालाई मृत्युपरान्त पुजारी राख्नुपर्ने लगायतका माग उनको छ। मन्दिर व्यवस्थापन समितिले भने विगतमा भद्रकोल भएको भेटी रकम बैंकिङ सिस्टममा लाँदा अनसनको औचित्य नभएको व्यवस्थापन समितिको भनाइ छ। स्थानीय सरकारले समेत पुजारी कागबाबा नै दोषीको भागीदार भएकाले अनसन नबस्नको लागि गरिएको आग्रह अटेर गरेको जनाएको छ।
अब त्यस्तो भ्रष्टाचार व्यवस्था त अहिलेसम्म केही गरेको छैन। त्यो त हरेक दिनको बिल काटेर, यसरी बिल काटेर ब्याङ्कमा राखेर त्यो वेबसाइटमा हालिदिएर बिल र भाउचर त्यो समिति गरेको आजसम्म यो चाहिँ रेकर्ड सायद नेपालमा धेरै कम्ती मन्दिरको होला। हामीले यो अचारदेखि त्योभन्दा 7 वर्ष 8 वर्ष अगाडि सबै उहाँले नै उठाएर खानुभयो, त्यही अब सबै आफै उठाउनु खोज्नुहुन्छ। त्यो चाहिँ नहोस्, एउटा उसमा आओस्, अडिट हुन्छ, यहाँ मन्दिरको निर्माण हुन्छ, विकास हुन्छ, यहाँ कर्मचारी हुन्छ, उहाँहरूलाई पनि अलिकति केही दिनुपर्छ तलबहरू। हामीले त्यो सबै चिज गरेर यसको राम्रो व्यवस्था छ भन्दाखेरि उहाँलाई चाहिँ अब त्यही आफू मात्र लिनु खोजेर यहाँ समितिलाई उहाँले धेरै देख्नुभएको त्यति मात्र हो, अरू केही पनि छैन।
उहाँसँग उहाँले त तोड्न त मैले कति रिक्वेस्ट गरेँ नि त, यो भएन त्यो भनेर उहाँ भन्नुहुन्छ समिति नै तोड भन्छ। समिति तोड्नु त हाम्रो अधिकार अहिले त त्यति छैन कि त उहाँले धेरै भ्रष्टाचार गरेको हुनु पर्यो कि मुद्दा मामलाबाट चर्केर आउनु पर्यो, त्यो हुन नै सकिन्छ। त्यो पनि हेर्नको लागि हामीले ऐन खोजेर सिडिओ साहबलाई अब हामी जिल्लामै गएर के भन्नु अब।
स्थानीय सरकारले विवादलाई मिलाउने प्रयत्न गरिरहेको जनाएको छ। यसभन्दा अगाडि पनि पुजारी काग बाबाले पटक पटक विवाद झिक्दै अनसनमा बसेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको। नागरिकलाई घर दैलोमै सेवा दिन पाल्पाको तानसेन नगरपालिकाले सुरु गरेको एकीकृत घुम्ती शिविरमा सेवा लिन तानसेन नगरपालिकाका ग्रामीण ओडाका नागरिकको उत्साहजनक सहभागिता रहेको छ। तानसेन नगरपालिकाले सञ्चालन गरेको 12 दिने एकीकृत घुम्ती शिविरमा 5 ओडाका 2500 बढीले सेवा लिएका हुन्। तानसेन नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत राखेको एकीकृत घुम्ती शिविरमा स्वास्थ्य एकीकृत प्रजनन सेवा प्रदान गरिएको हो।
खास गरिकन बिउ वितरण गर्ने, हिउँदे तरकारीहरूको बिउ वितरण गर्ने कार्यक्रम भइरहेको छ। अनि आएर गोबर परीक्षण, पशुहरूको गोबर परीक्षण गर्ने कार्यक्रम भएको छ। अनि बाख्राहरूको खसी पार्ने भनेको हो, उनीहरू त्यति साह्रो त्यति ल्याउनु भएको छैन अहिले, होइन। माटोको परीक्षण भएको छ विशेष गरिकन। अनि स्वास्थ्य क्षेत्रमा महिलाहरूको खास गरिकन पाठेघरको र चाहिँ अरू ब्लड प्रेसर र सुगरको विशेष गरिकन चाहिँ यहाँ हाम्रो यहाँ डाक्टर साहबहरूबाट चाहिँ परीक्षण भइराखेको छ।
एकदम ठिक छ, हामीलाई एकदम ठिक छ शिविर। अब भैँसीको गोबर जचाएर दबाईहरू पाइयो हामीलाई। अब दुःख थियो, तान्ची जानु पर्थ्यो, यहीँ पाइयो। अब मल बिउहरू के बिउकोहरू पाइयो, मुला, केराउ अनि साग पाइयो। अनि यता अरू त के भन्नु, स्वास्थ्य चौकी जचाइयो। स्वास्थ्य चौकी जचाइयो।
कृषि, पशु सेवा, सामाजिक सुरक्षा तथा पञ्जीकरण, नवीकरण, ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता भएकाको परिचय पत्र ओडामै पुगेर शिविर मार्फत वितरण गरिएको हो। तानसेन नगरपालिकाले तानसेनको बौघा पोखरा थोकबाट शिविर सुरु गरेको हो। शिविरमा स्वास्थ्य सेवा अन्तर्गत सुरक्षित मातृत्व, गर्भवती परीक्षण, क्षयरोग परीक्षण, भिआइए परीक्षण, सुगर प्रेसर बहिरङ्ग सेवा प्रदान गरिएको थियो। कृषि सेवा अन्तर्गत उन्नत जातको बिउ बिजन वितरण, विभिन्न अनुदानको सूचना, कृषक समूह दर्ता, नवीकरण सेवा प्रदान गरिएको छ। पशु सेवा अन्तर्गत बिरामी पशुपन्छीको जाँच तथा उपचार, पशु बन्ध्याकरण, गोबर परीक्षण, रेबिज विरुद्ध खोप, औषधि वितरण लगायतका सेवा प्रदान गरिएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। सुनचाँदी व्यवसायीहरूले सुरक्षित र निर्धक्क भएर व्यवसाय गर्न पाउनुपर्ने माग गरेका छन्। ललितपुर सुनचाँदी व्यवसायी सङ्घले शनिबार दीपावली, नेपाल सम्बत 1145 र छठ पर्वको अवसरमा भएको कार्यक्रममा व्यवसायीहरूले नीति नियम नहुँदा सुनचाँदी बजार असुरक्षित भएर व्यवसाय गर्नु परेको बताएका हुन्।
महिनादेखि बैङ्कबाट आयातित सुनको कारोबार गर्न सकिरहेको छैनौँ। के हामीलाई यस्तै तरिकाबाट कारोबार गर्दै जाने र नेपाल सरकारबाट यसलाई अनुगमनको नाममा हामीलाई चाहिँ नि व्यापारीहरूलाई दुःख दिने मात्रै काम भइरहेको गर्ने तथा भइरहेको हो त? पक्कै पनि होइन होला। जहाँसम्म लाग्छ अहिलेको माहौलमा ललितपुर अलिकति शान्त रहेको मैले चाहिँ पाएको छु।
सरकारले मापदण्ड दिएको छैन त जति त्यहाँ चाहिँ जाने नै हो, त्यसको स्रोत भर्ना हामीले कसरी दिने? यदि सरकारले नियम तयार गरिदिएको भए, मापदण्ड ल्याएको भए कि ग्राहकको बिलमा त्यो होइन भने चाहिँ स्टकमा त्यो हामी मिलान गर्छौँ।
कार्यक्रममा अतिरिक्त प्रहरी महानिरीक्षक किरण बज्राचार्यले प्रहरीको एकल प्रयास मात्र नभएर शान्ति सुरक्षा स्थापना गर्न व्यवसायीहरूको पनि उत्तिकै भूमिका हुनुपर्ने बताए।
हामीले जुन तस्करी अथवा चाहिँ यस्ता किसिमको भएको अपराधहरूलाई नियन्त्रण गर्न हिजो एयरपोर्ट रसुवाका भन्सारहरू हाम्रो लागि चुनौतीपूर्ण थियो अथवा ती कुराहरूमा हामी संवेदनशील भइरहेका छौँ भने अब हामीले यहाँले भन्नुभयो जस्तै हामीले सुरु पनि गरिसकेका छौँ कि पक्कै पनि यो सुनहरू अब भारतीय नाकाहरूबाट आएको हुनुपर्छ।
कार्यक्रममा जनप्रतिनिधि, उद्यमी, व्यवसायी, सुरक्षा अधिकारी लगायतले शुभकामना व्यक्त गरेका थिए।
चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा बढ्ने अपेक्षा गरिएको सिमेन्ट निर्यात झन घटेको छ। आर्थिक वर्ष 2079-80बाट सरकारले अनुदान दिएर सिमेन्ट निर्यात बढाउने उद्देश्य लिएको थियो, तर पनि सिमेन्ट निकासी बन्न नसकेको हो। सबैभन्दा बढी आर्थिक वर्ष 2080-81मा 3 अर्ब 85 करोडको सिमेन्ट निर्यात भएको थियो। उद्योगीले वार्षिक 1.5 खर्बको निर्यात गर्ने दावी गरे पनि निर्यात घटेको हो। नेपालले बितेको 3 महिनामा 49 करोडको सिमेन्ट निर्यात मात्रै गरेको छ, जसमा सिमेन्ट क्लिङ्कर 10 करोड रुपैयाँको निर्यात भएको छ भने पोर्टल्यान्ड सिमेन्ट 39 करोडको निर्यात भएको भन्सार विभागले जनाएको छ। गत वर्ष सोही अवधिमा 46 करोड रुपैयाँको क्लिङ्कर मात्रै निर्यात भएको थियो भने पोर्टल्यान्ड सिमेन्ट 38 करोड रुपैयाँको निर्यात भएको थियो। आर्थिक वर्ष 2079-80मा भने 2 करोड रुपैयाँको मात्रै सिमेन्ट र क्लिङ्कर निर्यात भएको थियो। नेपालमा निर्माणका काम घट्दा निर्यातबाट उद्योग चलाउने गरेका थिए। नेपाली उद्योगीले भारतीय सिमेन्ट उद्योगलाई क्लिङ्कर निर्यात गरेर आम्दानी गर्दै आएका थिए। चालु आर्थिक वर्षमा सिमेन्टको निर्यात उस्तै भए पनि क्लिङ्कर घटेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको वित्तीय क्षेत्र स्थिर, मुद्रास्फीति सन्तुलित एवं विदेशी मुद्रा सञ्चित राम्रो रहेको बताएका छन्। शुक्रबार सार्क फाइनान्स गभर्नर्स फोरमको 46औं बैठकलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले उक्त धारणा राखेका हुन्। गभर्नर अधिकारीले नेपालको विदेशी मुद्रा सञ्चितले 13 महिनाका लागि वस्तु तथा सेवाको आयातका लागि पर्याप्त रहेको बताए। नेपालको विप्रेषण आप्रवाहको वृद्धि र वित्त बजार स्थिर रहेको उनको भनाइ छ। उक्त फोरममा सार्क राष्ट्रका गभर्नरहरूको सहभागिता रहेको थियो। सार्क फाइनान्स गभर्नर्स फोरममा क्षेत्रीय वित्तीय सहयोग, त्यस क्षेत्रमा सहकार्यात्मक अनुसन्धान तथा क्षमता अभिवृद्धिको विषयमा समेत छलफल भएको जनाइएको छ। गभर्नर अधिकारी अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलमा सहभागी भएर विश्व बैंकको विभिन्न बैठकमा सहभागिता जनाउँदै आएका छन्। यसैगरी साइडलाइन बैठक अन्तर्गत शुक्रबार नै गभर्नर अधिकारीले पाकिस्तानका गभर्नर जमेल अहमदसँग भेटवार्ता गरेका थिए। अबको पालो कृषि खबर। तिहार फ्लोरा एक्सपो 2081 शुक्रबारबाट भ्रिकुटी मण्डपमा सुरु भएको छ। नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ यस प्रदर्शनी सञ्चालनमा ल्याइएको हो। मेलामा विभिन्न प्रजातिका फूल फुल्ने तथा नफुल्ने आलङ्कारिक फूल बिरुवाहरू लगायत कृषि तथा वन, जडीबुटी नर्सरी, फलफूल नर्सरीबाट उत्पादित विविध प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिएको छ। साथै मलखाद, अर्गानिक एवं रासायनिक विषादी बिउ बिजन, औजार उपकरण तथा प्रविधिहरूको समेत स्टल रहेको छ। शुक्रबारदेखि जारी उक्त प्रदर्शनी 13 गतेसम्म भ्रिकुटी मण्डपमा सञ्चालन हुनेछ। मेलामा 65वटा व्यावसायिक स्टल लगायत वनस्पति विभाग, पुष्प विकास केन्द्र सहितको अफिसियल 3 स्टल तथा प्रतिस्पर्धाको 2वटा स्टल सहित जम्मा 70वटा स्टल रहेका छन्। मेलामा 35,000ले अवलोकन गर्ने साथै 70 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा आयोजकको छ। एक्सपो अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति 100 रुपैयाँ, विद्यार्थीहरू र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति 50 रुपैयाँ तोकिएको छ। अर्घाखाँचीको सन्धि खर्क 6 नरपानीमा कृषिको प्रचुर सम्भावना भए पनि सदुपयोग हुन नसकेको सरोकारवालाले बताएका छन्। स्थानीय साना किसान कृषि सहकारीको साधारण सभामा सहभागीहरूले कृषिमा प्रचुर सम्भावना रहेकै क्षेत्रमा बसाइसराई बढेको भन्दै चिन्ता प्रकट गरेका हुन्। अन्यत्र जानुभन्दा नरपानीको चिसो हावासँगै रमणीय क्षेत्रको महत्त्व बुझी कृषि क्षेत्रमा लाग्न सहभागीको आग्रह थियो।
संसारकै मान्छेको निम्ति एउटा आकर्षक गन्तव्य बन्दैछ, हामी बनाउँदैछौँ। त्यसकारण यहाँका जनताहरू बसाइसराई गरेर चाहिँ बाहिर नजानु होला, भोलि पछुतो पर्नेछ। नरपानीको एक टुक्रा जमिन किन्नको निम्ति करोडौँ रुपियाँ खर्च गरेर पनि तपाईँ नपाउने अवस्था बन्दैछ। त्यसकारण नरपानीका दाजुभाइ दिदीबहिनीहरू, यो पवित्र ठाउँ, यो सम्भावना बोकेको ठाउँ, यो संसारकै निम्ति आकर्षक गन्तव्य बन्ने ठाउँ छोडेर जाने चाहिँ गल्ती नगर्नुहोला।
कार्यक्रममा सन्धि खर्क नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले 41वटा सहकारी संस्थाको अनुगमन गर्ने र अनुगमन गर्दा नियम विपरीत सञ्चालन भएका सहकारीलाई खारेजी गर्ने बताए। 1900 सेयर सदस्य रहेको कृषि सहकारीको 27 करोड 9 लाख 56 हजार पुँजी रहेको छ। कार्यक्रममा सेयर सदस्य मृतक 3 परिवारलाई 50,000का दरले 1,50,000 आर्थिक रकम हस्तान्तरण गरिएको छ। सहकारीले उत्कृष्ट भैँसी, बाख्रा, कुखुरा, माछा पालक 17 जना किसानलाई सम्मान समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध सडकमा उत्रियो। खबरदारी सभा मार्फत सुशासनमा लाग्न दबाब दिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै सभापति लामिछाने पक्राउ विरुद्धको रणनीतिमा छलफल हुँदै। असोज महिनामा मात्रै 1 अर्बको भाइ मसला आयात, काजु, पेस्ता, ओखर लगायत भित्रिएको भन्सार विभागको भनाई। झापाका वन जंगलबाट अवैध काठको चोरी तथा तस्करी बढ्यो। सामुदायिक वनका कर्मचारी पनि तस्करीमा संलग्न। अबको पालो एभिन्यू एट स्पोर्ट्स। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरको स्थलगत निरीक्षण गरेका छन्। सो क्रममा मन्त्री लामाले चाँडो निर्माणको काम अघि बढाउन ठेकेदार कम्पनीलाई निर्देशन दिए। प्रदेश सरकारले सक्दो सहयोग गर्ने उनको प्रतिबद्धता छ। अहिले हुने रङ्गशालामा हुने दुईवटा VIP टावरमध्ये एउटा टावरको फुटिङको बिम ढलान गरिएको छ भने अर्को टावरको फुटिङको काम चलिरहेको छ। प्याराफिटतर्फको चारवटा स्ट्यान्डमा सोलिङ गरेर PCC ढलान सकिएको छ। भरतपुर महानगरपालिकाले सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरेर रङ्गशालाको कामलाई अघि बढाएको हो। धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरपालिकाले अपनत्व लिँदै काम अघि बढाएको हो। हिमालयन कालिन्चोक BBR जेबीले बोलपत्र सकारेर काम गरिरहेको छ। विक्रम सम्वत 2083 पुससम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड 51 लाखमा ठेक्का लगाइएको हो। रङ्गशाला निर्माण गर्न चालु आर्थिक वर्षमा सङ्घीय र प्रदेश सरकारले 50 करोड विनियोजन गरेका छन्। रङ्गशालामा दैनिक दुई चरणमा काम भइरहेको छ। चाडपर्वमा समेत काम नरोकिने प्रमुख दाहालले बताइन्। काममा अवरोध नहोस् भनेर महानगरपालिकाका इन्जिनियर नेतृत्वको प्राविधिक समूहले प्रत्यक्ष रूपमा रेखदेख गर्ने व्यवस्था गरिएको छ। अबको पालो खास खास खबर। प्रहरीले काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट पटका बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 26मा अवैध रूपमा पटका लुकाई छिपाई ओसार पोसार गरेको अवस्थामा बरामद गरेको हो। काठमाडौँ महानगरपालिका 29 पुतली सडक बस्ने 25 वर्षीय न्युजल कसालाई पटकासहित शुक्रबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। रेसुङ्गामा गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञको सञ्चालन गरिएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा रेसुङ्गा क्षेत्रमा रहेको गौशालामा सञ्चालन भएको महोत्सव कार्तिक 16 गते गाई तिहारका दिनसम्म सञ्चालन हुनेछ। हिन्दू धार्मिक परम्परा अनुसार गाईको महत्त्व थप टेवा पुर्याउने उद्देश्यले गो महोत्सव आयोजना गरिएको हो। बेलायत भ्रमणमा परिवार र पत्रकार सहित पुगेका धरानका प्रमुख हर्क साम्पाङले बेलायतको एक सानो सहर फोकस्टोनकी मेयरसँगको भेटको तस्बिर सार्वजनिक गरेका छन्। 7 वार्ड भएको र 50,000 बढी जनसङ्ख्या भएको सहरकी मेयर आबेना आकुफो केलीलाई साम्पाङले मायाको चिनो दिँदा आफ्नो फोटो समेत सार्वजनिक गरेका छन्। आज वन तथा वातावरण मन्त्रालयको आयोजनामा राष्ट्रिय जलवायु सम्मेलन आयोजना हुने भएको छ। आगामी कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा हुन गइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्षीय राष्ट्रहरूको 29औं सम्मेलन कोप 29लाई अर्थपूर्ण बनाउन सम्मेलन आयोजना गरिएको हो। भारतको सर्वोच्च अदालतले शुक्रबार अभिनेत्री रिया चक्रवर्ती उनका भाइ र आमा बाबु विरुद्ध लुकआउट सर्कुलर जारी गर्न भनी केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई महाराष्ट्र सरकार र ब्युरो अफ इमिग्रेसनले दायर गरेको याचिका खारेज गरेको छ। यसअघि बम्बई उच्च अदालतले यी चार व्यक्ति विरुद्ध जारी गरिएको लुकआउट सर्कुलर रद्द गरेको थियो, तर उच्च अदालतको यो आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएको थियो। से फक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा गरिएको अध्ययनका क्रममा निकुञ्जमा हालै जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सो जङ्गली याकको फोटो फ्रेम अनावरण गरेको छ। स्थानीय नागरिक वैज्ञानिक सोनाम वाङदीले तस्बिर लिएको जङ्गली याक से फक्सुन्डो गाउँपालिका 1 सलदाङ स्थित क्षेत्रमा भेटिएको हो। नेकपा एमाले बुटवल उपमहानगर कमिटिको दोस्रो अधिवेशनले शोभाकर पोखरेलको अध्यक्षतामा 79 सदस्यीय कमिटी सर्वसम्मतिमा चयन गरेको छ। कमिटिको उपाध्यक्ष माधव खनाल, सचिव दीननाथ भट्टराई तथा उपसचिवमा विकास बस्नेत र मेनका थापा चयन भएका छन्। निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई निर्वाचन मण्डलका संयोजक युवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराएका थिए। रौतहट स्थित सशस्त्र प्रहरीको टोलीले नलकटुवा, पिस्तोल र गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कटरिया नगरपालिका 3 का वर्ष 26 को कमोद राम चमार र वर्ष 44 का नेमलाल शाह बानिया रहेको सशस्त्र प्रहरी रौतहटले जनाएको छ। शुक्रबार साँझ गुजारा नगरपालिका 3 धनसार गेट नजिकै विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल प्रधान कार्यालय, इन्टेलिजेन्स ब्युरो र सशस्त्र प्रहरी 11 नम्बर हेकुवा रौतहटबाट गएको संयुक्त टोलीले ज 4 प नम्बरको मोटरसाइकल रोकेर चेक जाँच गर्दा उनीहरू पक्राउ परेका हुन्। अबको पालो एभिन्यू 8 मौसम। कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली र बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी प्रदेशको भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 10 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 24 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।